Everyone, welcome back to my channel. अब सबजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ हिजो न्यु इयरको दिन चितवन घुम्यो, आज चाहिँ अलिकति बाहिर घुम्दैछौँ। कहाँसम्म पुग्छौँ हेर्दै गर्नु होला। अलिकति टाढै छ चितवनदेखि, यत्तिकै जोसे जोसमा हिँड्ने आज पनि। आज चाहिँ योसँग हो, यता हेरेर लन, यसलाई पनि उठाएर लिएर हिँडेको के अरे। हेर्दै गर्नुलाई धेरै टाढा होइन, छिमेकीतिर हिँडेको। यहाँ यस्तो वाला पुल बन्न लागेको छ पोखरा जाने बाटोतिर गाइस। सही हो। पोखरामा जाडो जाडो छ त हो। यस्तो जाडोतिर बस्छ मान्छे। पानी होला जस्तो भयो। अहिले पोखरामा चलेको नयाँ गाडी गाइस, पोखरामा चलेको नयाँ इलेक्ट्रोनिकै हो।
तेल छ यार, सानो यार। 300 पहिले 200 कति तेल हुँदाखेरि
अहिले चाहिँ हामी ठ्याक्क होइन पोखराको अब चाहिँ हामी हल्लन चोक जाने हो, त्यहाँ दाइहरूले कुर्नु भएको छ। अनि यतातिर चाहिँ आज पोखरामा यसो हावाहुरी पानी पर्ला जस्तो पनि छ के अरे, मौसम के हो खै, पहिलो छ के हो कस्तो के हो, रमाइलो छ, रमाइलो छ, जे होस् गइन्छ, बसिन्छ, अलिअलि रमाइलो गरिन्छ। ल ल भयो भयो भयो, चलौँ चलौँ चलौँ। यतिखेर पोखरामा होइन दाइहरूले चाहिँ हामीलाई कुरेर बस्नु भएको थियो। अनि ठ्याक्क रुम पनि बुक गरेर एकदम ट्याक्क पैसा सैसा तिरेर हामीलाई यस्तो मिलाएर होइन सेवा सुविधा तरिकाले भाइहरू आउन् भनेर यहाँ बस्नुभएको छ। अब हामी यसो झोला लिएर बाहिरतिर घुम्न जाने हो, सामान लिन, सामान लिन ल एकदम रोमाञ्चक रमाइलोको साथ हामी लेक साइडतिर लाग्दै।
हो।
एकदम आज यसो भिड भाड, एकदम बिजी है।
लेक साइड बिजी छ,
अगाडि पुरै यस्तो छ। हेर्नु त पुरै यस्तो वाइल्ड भिड छ यार, यस्तो वाइल्ड भिड छ बे लेक साइड त। कि
कताबाट?
यहीँबाट जाऊँ ल,
यहीँबाट जाऊँ बुढी। होइन बुढी।
वाइल्ड भिड छ यार। तर यो भिड भन्ने त्यसलाई नर्मल भन्ने हो हामीले, नर्मलै भन्नुपर्छ, किनभने हामी हिँड्ने बाटो पाइरहेको नि त।
भएन, भएन, अलि मिले।
The next day.
बिहानको सुरुवात भएको छ पोखराबाट आज। एक्कासी हिजो चाहिँ हामी बिना प्लानमा चाहिँ हिँडिदिएको। दाइहरू आउनुभएको थियो हामीलाई लिनलाई, तर आउनु भएन कि एकैचोटि सिधै पोखरा आएर यहाँ रुम बुक गरेर हामी थाकिरहेको थियौँ, रेस्ट गरौँ भाइहरू भनेर रुम सुम बुक गरेर यहाँ। दाइ यसो भ्लगतिर हो कि होइन यसो भनिदिनु
हो, भाइहरू आओस् भनेर हामीले यहाँ रुम सुम बुक गरेर बसेको थियौँ। आएर रेस्ट भयो, पोखरा घुमियो। अब चाहिँ घुम्न जाने वाला आजमा छ।
अब चाहिँ अब घुम्न जाने हामी सुरुवात छ। सबैजना लास्टसम्म हेर्नु है भ्लग हाम्रो।
राहुलले हो क्या?
के?
सुमुखी। एउटा हल्ला नगरेर नि। सक्दिनँ, थाहा पाइसक्यो, सक्दिनँ।
अब चाहिँ हामी यता पोखरातिर घुमघाम गरेर भ्यायौँ दाइसँग यता भएछ। अहिले चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। एकदम धेरै डुल्यो, रुगा लागे जस्तो छ, पोखराको चिसोले छोए जस्तो छ। एकदम मजा आयो पोखरामा। अहिले चाहिँ बसमा छु है म एकदम। पोखरामा आएर नि आइडी कार्ड देखाएर डिस्काउन्ट हान्ने छ गाइज, त्यही भएर सधैँ झोलामा हाल्नुपर्छ कि। अनि हामी चाहिँ अब घरतिर लाग्नलाई रेडी थियौँ। अब घर पुग्ने बेला भइसकेको थियो। बिचमा सिनहरू क्याप्चर गर्न पाएन। अनि भ्लगलाई यतिमै इन्ड गरौँ गाइज। I hope कस्तो लाग्यो पोखरा, लाइक कमेन्ट चाहिँ सब्सक्राइब गर्नु।